सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहे। म तपाईँहरूकै साथी ज्ञान चामलिङ। सदा चाहिँ म हजुरहरूको सामनेमा राम्रै खालको भिडियो लिएर आउने गर्छु र आज पनि म एकदमै भनौँ न हामी जनताहरूलाई नै काम लाग्ने अथवा हामी नेपालीहरूलाई नै काम लाग्ने भिडियो बनाएर म तपाईँहरूको सामनेमा पेस गर्दैछु। र यो बाटो भनेको भन्ज्याङदेखि चाँदी बजार जाने बाटो यो खालको अवस्था छ। ल हेर्नुहोस्, यो खालको अवस्था हुँदै गर्दाखेरि यो बाटोलाई कसले बनाउने त भन्दाखेरि तपाईँ जाने सबैले बुझ्नुपर्ने हुन्छ। यो बाटो भनेको तपाईँ जाने यतिखेर धरान उपमहानगरपालिकाका जो नगर प्रमुख हाम्रो जो हुनुहुन्छ श्रम महागुरु भन्ने गर्छु म, श्रम महागुरु हुनुहुन्छ र हाम्रो तिलक सरले मलाई भन्नुभयो र मलाई भनिसक्नु भएपछि अब के छ प्रक्रियाहरू, नगरको जेसिबीहरू जस्तो कि हाम्रो श्रम महागुरुले हामीलाई जोडिदिनु भएको स्रोत अथवा जोडिदिनु भएको हाम्रो लग्जरी कारको चाहिँ के छ सिस्टमहरू भन्दाखेरि निवेदन लानुभएको छ। निवेदन लगेर तपाईँ चाहिँ हामीले यहाँ ठाउँमा यसरी बनाउनुपर्छ भन्ने कुरो गरेर तपाईँ चाहिँ हामीले प्रक्रिया पुऱ्याएर चाहिँ तपाईँ चाहिँ यतिखेर हामी यहाँ आइसकेको छौँ हाम्रो तिलक सरसँग। र तिलक सर भनेको चाहिँ तपाईँ चाहिँ हाम्रो साम्पाङ किराना पसल मङ्गलबारे नियर याङसुङ होटल नजिक अथवा मेरो घरदेखि अगाडि पर्छ। र यतिखेर हामी तपाईँ चाहिँ यसरी काम गर्दैछौँ। यो काम भनेको तपाईँ चाहिँ देशव्यापी हाम्रो जनताको लागि तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले कति धेरै माया गर्नुहुँदछ भन्ने कुरो चाहिँ यसरी पनि जानकारी हुन्छ मित्रहरू। ल हेर्नुहोस्, यहाँका भनौँ न जनताहरू धेरै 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 तपाईँ चाहिँ मङ्गलबारेमा झरेर भनौँ न धरानमा झरेर चाहिँ तपाईँको केही सामानहरू ल्याउनु पर्ने हुन्छ अथवा सबै कामको लागि तल कोही विद्यार्थीहरू पनि झरेका हुन्छन्। तर त्यसको लागि चाहिँ यो बाटो बनाउने कसले त भन्दाखेरि तपाईँ चाहिँ यो बाटो यतिखेर हाम्रो धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुख हर्कराज साम्पाङज्यूले जो जोड्नुभएका जनताको लागि लग्जरी कार यो एउटा छ र यो अहिले जेसिबी दुईवटा छ र टिप्पर दुईवटा छ। यस्ता यस्ता धेरै कुरोहरू चाहिँ जोडिसक्नु भएको छ हाम्रो नगरपिताले। र यसको लागि चाहिँ तपाईँ चाहिँ पहिला ठेकदारसँग हामीले कति कुरोहरू भनौँ न जेसिबीको लागि त हामीले धेरै के अरे आएर चाहिँ तपाईँ चाहिँ ठेकदारहरूलाई तपाईँ चाहिँ गुहारेर अनि खाली छ छैन भनेर तपाईँ चाहिँ काम गर्नु पर्थ्यो भनेदेखि अथवा पाउँछ पाउँदैन त्यो पनि थाहा हुँदैन थियो होइन, पाउँछ पाउँदैन थाहा हुँदैन थियो। र यतिखेर तपाईँ चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका हाम्रा श्रम महागुरु जो हुनुहुन्छ उहाँले चाहिँ जनताको लागि लग्जरी कार जो जोडिदिनु भएको छ त्यसको लागि चाहिँ हामीले आज यहाँ यसरी काम गर्दैछौँ मित्रहरू। तपाईँहरूलाई कस्तो लाग्छ? सुझाव सल्लाह त तपाईँहरूको सधैँ नै म लिने राखेको हुन्छु र तपाईँहरूको सुझाव सल्लाहले नै यो देश बनाउने अगाडि बढ्ने काम हामीले गरिरहेको छौँ। र जसलाई मनपर्छ सुझाव सल्लाह दिनुहोला, जसलाई मन पर्दैन नबोल्दा राम्रो हुन्छ भन्ने म चाहन्छु। र कतिपयले चाहिँ अब ज्ञानु चामलिङ पनि धेरै बोल्छ भन्ने खालको एउटा टिका टिप्पणीहरू नमन पर्ने हाम्रा दल पार्टीका साथीहरूले भनिराख्नु भएको छ। तपाईँहरूलाई मैले कहिले पनि एउटा भनौँ न नाम तोकेर पार्टी तोकेर म कहिले पनि बोल्दिनँ। जुनै पार्टीले पनि राम्रो काम गरे म यो देशको जनता हो, यो देश बनाउनलाई जुनै पार्टी पनि तपाईँ चाहिँ एउटा माध्यम बनेर आउँछ भनेदेखि म जहिले पनि हेल्प गर्नु तत्पर छु, किनकि म यो भूमिको एक बारको मात्रै जिन्दगी, एक बारको मात्रै लाइफ लिएर आएको मान्छे हो। त्यो भएर कसैसँग म नराम्रो हुन चाहन्न। सो that तपाईँहरू पनि तपाईँ भ्याउनुहुन्छ अथवा फुर्सद हुन्छ भने कुनै दिन अथवा देशको लागि हप्तामा एक दिन अथवा हप्तामा 4 दिन तपाईँहरूले पनि हेल्प गर्न सक्नुहुन्छ। सक्नुहुन्न भनेदेखि नबोलिकन बस्दाखेरि पनि हुन्छ। र तपाईँ जाने हजुरहरूकोमा पनि यस्तो खालको समस्या, यस्तो खालको बाटोहरूको बाटोघाटो बिग्रिएको छ र केही काम गर्नु छ भनेदेखि हामी तपाईँहरूकोमा पनि आएर श्रमदान गर्नेछौँ। यसरी भनौँ न लग्जरी कारहरू लिएर पनि हामी आएर तपाईँहरूको भनौँ न विकासको लागि हामी तत्पर एकदमै हेल्प गर्ने नै छौँ। एकदमै पोजिटिभ ढङ्गले, फराकिलो सोचले, साँघुरो सोच कहिले पनि हाम्रो हुँदैन। तसर्थ तपाईँ चाहिँ यसरी काम हुँदैछ। हाम्रो तिलक सरले भनौँ न यहाँदेखि चाँदी बजार, खैरे, आले जाने बाटोको लागि यसरी विकासको लागि तपाईँ चाहिँ उहाँ लागिराख्नु भएको छ। एउटा व्यक्ति भएर तपाईँ चाहिँ उहाँले आफ्नो काम छोडी छोडी, व्यवसाय छोडी छोडी आएर तपाईँ चाहिँ यसरी काम गर्नुहुन्छ भनेदेखि हामी सबै लागेर काम गर्नुपर्छ भन्न पनि चाहन्छु म। हाम्रो तिलक सर हुनुहुन्छ उहाँ, जस उहाँ जस्तो व्यक्तित्वको खाँचो छ यो देशको लागि र सोच विचार फराकिलो उहाँ जस्तो हुनु पऱ्यो, किनकि उहाँ आजको शुक्रबार हो आज चाहिँ होइन, हामी चाहिँ सुधारबार पनि भन्छौँ धरानमा यतिखेर होइन, धेरै कुराहरू चेन्ज भइसकेकोले। अनि आज भनेको उहाँको एकदमै बिजनेस, उहाँ व्यवसायी पनि हुनुहुन्छ, व्यवसायीको लागि चाहिँ आज फ्राइडेको दिन चाहिँ एकदम व्यस्त होइन त सर? हजुर। र पनि तपाईँले एउटा जनताको लागि, हाम्रो देशको लागि भनेर चाहिँ आफ्नो व्यवसायलाई नै छोडेर होइन आज तपाईँ चाहिँ यहाँ बाटो बनाउन आउनुभएको छ भनेपछि हाम्रो देशको लागि हामीले केही गर्नुपर्ने रहेछ होइन त सर?
हजुर नमस्कार, म तिलक राई, धरान उपमहानगरपालिका वडा नम्बर 20, सानो खैरे, लगभग लगभग धनकुटा र सुनसरीको झन्डै झन्डै सिमानामा बोर्डरमा छु।
हजुर।
त्यहाँ बोर्डरमा बसेर पनि धेरै अब के अब ज्ञानु सरले भन्नुभयो जस्तै, तपाईँले भन्नुभयो जस्तै मैले बच्चैदेखि केही गर्नुपर्छ, मैले कक्षा 4 पुगेदेखि केही गर्नुपर्छ समाजको लागि है। जब नैतिक शिक्षा पढ्न थालेँ मलाई चाहिँ गुरुले पढाउन थाल्नुभयो नैतिक शिक्षा के हो भनेर, नैतिकताको बारेमा। त्यसदेखि अलिकति समाज सेवाप्रति, समाजमा कसरी बाँच्नुपर्छ मिल्नुपर्छ भन्ने सवालमा त्यहाँदेखि ओतप्रोत भई हालसम्म पनि निरन्तर रूपमा यो सडकको बारेमा आउनुहोस् ल, आउनु भाइ, माथिल्लोपट्टिबाट ल, माथिल्लोपट्टिबाट आउनु। म लागि परेको छु र हालसम्म पनि लगभग अब अहिले 69 वर्ष, 59 वर्ष पुगेर 60 वर्षमा म लाग्दैछु र पनि अहिलेसम्म पनि अब खोला खोल्सी ढुङ्गा टिप्न काम छोडेको छुइनँ। यो धरान उपमहानगरपालिका वडा नम्बर 20 अन्तर्गत भन्ज्याङ पानी बजार सडक खण्ड अन्तर्गत यो अहिले हिजो अस्तिको बर्सात, यो अब जेठ महिनाको बर्सातपछि चाहिँ र असार महिनाको बर्सातपछि चाहिँ यो खोला खोल्सीहरूमा चाहिँ अलिकति ओभरलोड हुँदा अथवा अलिक यात्रु धेरै यात्रुको चाप हुँदाखेरि चाहिँ खलासीहरूले अथवा एक दुईजना चाहिँ यात्रुहरू चाहिँ झरेर गाडी थाम्दै पार गर्नुपर्ने अवस्था आइरहँदा त्यो जोखिम कहिलेसम्म, अब कहिलेकाहीँ दिन दशा आइपर्दाखेरि ठुलो क्षति पो बेहोर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ मैले अब तपाईँसँग कुरो गरेँ।
एकदम।
तपाईँ मार्फत चाहिँ हाम्रो धरान उपमहानगरपालिकामा रहेको हाम्रो जेसिबीलाई आज ल्याउन 2 दिनको लागि सफल भएका छौँ। यसले धरान 20 सानो खैरे ठुलो खैरे मात्र नभएर चाहिँ साँगुरीगढी, धनकुटाको साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 8, 9, 10 तिनवटा वडा लगायत शहीद भूमिको 1 नम्बर वडालाई समेत यो बाटोले सेवा पुर्याइरहेको अवस्था छ अथवा त्यहाँका जनताहरूलाई सहज यात्रामा आवत जावतमा सहज भइरहेको हुनाले अब उहाँहरूबाट पनि निरन्तर अनुरोध आएको कारणले गर्दाखेरि जोखिम भयो, जोखिम भयो सर भनेर चाहिँ भनिराख्नु भएको, मलाई नै भनिराख्नु भएको कारणले गर्दाखेरि आज ज्ञानु सरले एक खालको समन्वयकर्ताको भूमिका खेलिदिनु भएको छ। उहाँ तपाईँलाई धन्यवाद ज्ञानु सरलाई। र आज जेसिबी ल्याउन सफल भइरहेका छौँ। अहिले ठ्याक्कै चाहिँ सिरिसे कालीखोला भन्ने ठाउँको मा पानी चाहिँ अब अर्को हिले खोला भन्ने ठाउँमा मिसिने अवस्था, यहाँ अब त्यो खोला चाहिँ अग्लो भइगएको, वल्लोपट्टि र पल्लोपट्टि बग्ने अवस्था आएको, त्यहाँनिर चाहिँ गाडी थामेर चाहिँ पार गर्नुपर्ने, त्यो खोलामा पुरिएको भागमा चाहिँ थामेर चाहिँ पार गर्नुपर्ने अवस्थालाई, असहज अवस्थालाई चाहिँ सहज बनाउनका लागि हामी अहिले सुरुवातको अवस्थामा चरणमा छौँ। अब लगभग लगभग हामी भोलिसम्म लागि पर्नेछौँ र यो हाम्रो सेवाले केही सहज हुनेछ, यताको जुन सेवाग्राही साथीहरूलाई चाहिँ सहज हुनेछ भन्ने आशा गरिन्छ।
हस्, धन्यवाद हजुर। हाम्रो तिलक सरले सम्पूर्ण जानकारी दिइहाल्नुभयो उहाँले। र यो आजको जुन काम देखेर हजुरहरूलाई के कस्तो लाग्छ र उहाँको सोच विचार, उहाँको सुझाव सल्लाह, उहाँको भनाइहरू कस्तो लाग्छ हजुरहरूलाई? एकदमै यतिखेर तपाईँ चाहिँ हामी यो बाटो बनाउनको लागि चाहिँ तपाईँ चाहिँ धरानदेखि, धरानै हो यो, तर धरानदेखि अलिक पारी लोकभित्र परेकोले गर्दाखेरि तपाईँ चाहिँ धरानदेखि अलिक माथि पर्छ। त्यसैले हजुरहरूले के कस्तो लाग्छ सुझाव सल्लाह फेरि पनि, जस्तो कि अब उहाँले अघि भनिहाल्नुभयो, हाम्रो सानो खैरे अथवा आले जोड्नका लागि तपाईँ चाहिँ यो खोलाले चाहिँ तपाईँ चाहिँ अवरुद्ध गरेकै हो। एकदमै माटो थुप्रेर तपाईँ चाहिँ माथि निस्किरहेको र यहाँदेखि चाहिँ तपाईँ चाहिँ सडकमा पानी बगिरहेको अवस्था यो चाहिँ तपाईँ चाहिँ। ल मित्रहरू, खोल्सा यस्तो खालको छ। यो खोल्साबाट झरेको यसरी यो धेरै थुप्रेको छ यहाँ माटो र रोडलाई चाहिँ यसरी अवरुद्ध गरेकोले गर्दाखेरि यसरी आज तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको जो हाम्रो श्रम महागुरुले जोड्नुभएका लग्जरी कार जनताका लागि उहाँले आफ्नो लग्जरी कारलाई तपाईँ चाहिँ भनौँ न आफ्नो लग्जरी कारलाई नचढेर जनताको लागि यसरी उहाँले जो कार हामीलाई जोडिदिनु भएको छ, जनताको लागि यसरी काम हुँदैछ। मित्रहरू, तपाईँहरूलाई कस्तो लाग्छ? सुझाव सल्लाह त अब पाइन्छ नै होला। ल मित्रहरू, सम्पूर्णले हेरिदिनु भयो, धन्यवाद। मलाई त्यो अलिकति थम्बनेल के के भन्छ त्यस्तो चाहिँ बनाउन आउँदैन, त्यो भएकोले गर्दाखेरि म डाइरेक्ट भिडियोहरू लाउने गर्छु राम्रो प्रचारको लागि। मलाई खासै तपाईँ चाहिँ नै भनौँ न यो सब्सक्राइब लाइक पनि खासै मलाई चाहिँदैन। सिर्फ मैले एउटा राम्रो कामको प्रचार गर्नुपर्छ। राम्रो काम चाहिँ सबैले गर्नुपर्छ देशव्यापी। र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा चाहिँ हामी सबै सम्मिलित हुनुपर्छ यो देश बनाउने टिममा। जस्तो कि हामीले चिन्नुपर्छ हर्कवाद भनेको चाहिँ तपाईँ चाहिँ एउटा विकासको क्रान्ति हो भनेर हामीले बुझ्नुपर्छ र हामीले देश बनाउनलाई चाहिँ यसरी सबै एकजुट हुनुपर्छ भन्ने मात्रै हो। जबसम्म राम्रो काम गर्नुहुन्छ हाम्रो श्रम महागुरुले, तबसम्म हाम्रो श्रम महागुरु र एकदमै राम्रो काम गर्ने जनप्रतिनिधि हुनुहुन्छ। जुन दिन नराम्रो काम गर्नुहुन्छ, मानव चेतना अनुसार हामीले उहाँलाई साथ दिनुपर्छ पर्दैन भने त्यतिखेर नै थाहा हुनुपर्छ। र म चाहिँ तपाईँ चाहिँ जसले राम्रो काम गर्दैन, मेरो आपा, मेरो आमा अथवा मेरो भाइ अथवा मेरो दाजुभाइ पनि म कहिले पनि म साथ दिँदिनँ। राम्रो काम गर्नुहुन्छ भनेदेखि मेरो दुश्मनलाई पनि म देशको लागि म सघाउँछु, त्यो खालको व्यक्ति हो म। त्यसो भन्दै म हजुरहरूमा आजबाट बिदा चाहन्छु। सम्पूर्णले हेरिदिनु भयो, धन्यवाद। सम्पूर्णको जय होस्, नमस्कार।